हरे कृष्ण। आज हामी इस्कोनका संस्थापक आचार्य श्रील प्रभुपादको बाल्यकाल र आध्यात्मिक सुरुवातको अविश्वसनीय यात्राबारे जान्नेछौँ। भारतको कलकत्तामा सन् १९९६ मा नन्द उत्सवका दिन जन्मिनुभएका श्रील प्रभुपाद, उहाँलाई his grace AC Bhaktivedanta स्वामी भनिन्छ। उहाँको बुवा शुद्ध कृष्ण भक्त हुनुहुन्थ्यो। उहाँले घरमा वैष्णवहरूलाई बोलाएर भोजन गराउनुहुन्थ्यो र उहाँहरूबाट प्रभुपादको लागि आशीर्वाद माग्नुहुन्थ्यो। मेरो छोरा श्रीमती राधारानीको महान भक्त बनोस्, जो भगवान श्री कृष्णका महान भक्त हुनुहुन्छ। प्रभुपादको बुवाले प्रभुपादलाई जगन्नाथपुरीको जस्तो सानो रथ बनाइदिनु भएको थियो, जसलाई जगन्नाथपुरीको महान रथयात्रा उत्सव जस्तै बाल प्रभुपादले तान्नुहुन्थ्यो। त्यसैले प्रभुपादले बाल्यकालदेखि नै छिमेकमा साना कृष्ण केन्द्रित उत्सवहरू गर्नुहुन्थ्यो। पछि प्रभुपाद कलकत्ताको स्कटिस चर्चमा पढ्नुभयो, जुन ब्रिटिसले चलाउने गर्थे। उहाँ महात्मा गान्धीको आन्दोलनमा सामेल हुनुभयो र विरोध स्वरूप आफ्नो डिप्लोमा नै त्याग्नुभयो। यद्यपि उहाँले सबै आवश्यकताहरू पुरा गर्नुभएको थियो। त्यसपछि उहाँका बुवाका साथी डाक्टर बोसले आफ्नो रासायनिक कम्पनीको म्यानेजर बनाइदिनुभयो। श्रील प्रभुपादले १९१८ मा विवाह गर्नुभयो र छिट्टै परिवार सुरु गर्नुभयो। प्रभुपादको जीवनी सुनेर कस्तो लाग्यो? कमेन्टमा हरे कृष्ण लेख्नुहोस्। भिडियो राम्रो लागेमा लाइक सेयर गरी च्यानललाई सब्स्क्राइब गर्नुहोस्। साथै हाम्रो फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोस्। धन्यवाद। हरे कृष्ण।